साथीहरू, यो विश्वासको साथमा गइसक्नु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्छ, चलाउँछौँ भनेर आएका छन्। किन ताली बजा तपाईँहरूले? के बुझ्नुभयो? ल ल ल पख्नुहोस् एकछिन। अनि चल्छ भन्ने विश्वास बोकेर साथीहरू चाहिँ हिँडिसक्नु भएको छ। अब यहाँ जति हुनुहुन्छ तपाईँहरूले सुन्नुपर्ने कुरा सुन्नुहोस्, बुझ्नुपर्ने कुरा बुझ्नुहोस्, सुनेको बुझेको कुरा प्रसारण पनि गर्नुहोला। सबभन्दा पहिला म यहाँलाई के बताउन चाहन्छु भने रूपन्देही गौतम बुद्धका सन्ततिहरूको जिल्ला हो यो। तपाईँ हामी सबै गौतम बुद्धका सन्तति हौँ। गौतम बुद्ध संसारभरि शान्तिको, मानवताको, ज्ञानको, विवेकको सन्देश फैलाउने महामानव, उनका सन्तति हौँ तपाईँ हामी। हामीमा बुद्धका अलिअलि गुण चाहियो नि, चाहिएन? थोरै भए पनि बुद्धका गुणहरू सर्दै सर्दै हामी कहाँ आउनु पर्यो नि। हामी रूपन्देहीका मान्छेहरू गुनासो गर्ने, आलोचना गर्ने, विरोध गर्ने, निन्दा गर्ने, भएन भन्ने, नाक बजाउने यो तरिका गर्दैनन् रूपन्देहीका मान्छेहरूले। त्यो नगर्ने। म निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, हामी गुनासोमा विश्वास नगर्ने, हामी पौरखमा विश्वास गर्ने, काम गर्ने, परिणाम निकाल्ने, पौरख गर्ने, प्रगति गर्ने, त्यता पो लाग्ने हो। यो भयो भने त्यो भएन भने गुनासो गर्यो, त्यो गुनासोले कहीँ पुगिँदैन। गुनासो छोडिदिने, पौरख गर्ने, बुद्धका सद्गुणहरूबाट केही न केही सिक्ने, बुद्धका उत्तराधिकारी हौँ हामी, सन्तान हौँ भन्ने त्यो गुण चाहिँ हामीले केही न केही देखाउने, त्यो गर्नुपर्छ। दोस्रो, म यो किन भनिरहेको छु भनेदेखि यहाँ साथीहरूलाई के चिन्ता छ भने को सभापति हुने, को अध्यक्ष हुने, कसले भाषण गर्ने, कसले चाहिँ जस लिने। मैले आजको कार्यक्रम म भैँमा बस्न तयार छु। शर्त के भने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्न पर्यो। कुनै ठुलो कुरो छैन। भैँमा बसेर पनि सुने हुन्छ, भैँमा बसेर बोले पनि हुन्छ। कुर्ची सोफा चाहिने, प्रमुख अतिथिको आसन चाहिने केही पनि छैन। मूल प्रश्नमा पो जानु पर्यो त। अहिले हामीले बुझ्नु के पर्नेछ भनेदेखि धेरै ठुलो मेहनत गरेर यहाँ अहिले चाहिँ जे जे स्टेटमेन्ट आयो, कुनै स्टेटमेन्ट कम्प्लिट छैन। साथीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कसरी बन्यो भन्ने विषयमा त्यसको समग्रतामा तपाईँहरूले बुझ्न पनि बाँकी देख्छु मैले। कसरी बन्यो भन्ने बुझ्नु पर्यो, कसरी चल्छ भन्ने बुझ्नु पर्यो, चलाउन सरकारले के गर्दैछ, हामीले के गर्नुपर्छ भन्ने यति चारवटा कुरा बुझे भयो। धेरैतिर त्यो अहिले चाहिँ के भनेदेखि माथापच्ची गर्नुपर्ने जरुरत छैन। त्यस कारणले साथीहरूलाई म के भन्छु भने आसन ग्रहण, भाषण प्रदान, त्यसपछि जस लिने होड यतातिर नलाग्ने। कता लाग्ने भन्दाखेरि हाम्रो आँगनमा राज्यको धेरै ठुलो लगानीमा 40 अर्ब भन्नुभएको छ नि, 40 अर्ब ख्याल ख्याल ठट्टा ठट्टा हो, यतिकै 40 अर्ब लगानी गर्छ राज्यले। एडिबीको लोन लियौँ हामीले अलिकति पैसा, त्यसपछि हामीलाई चाहिँ यो एयरपोर्ट चाहिँ फुल फ्लेजेड बनाउनुपर्छ भन्ने भएपछि 500 बिघा जग्गा किन्नु पर्यो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री थिएँ। आनन्द पोखरेल पर्यटन मन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीले चाहिँ हामीलाई लिएर आउनुभयो। फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट गर्न के गर्नुपर्छ भन्दाखेरि 500 थप 500 एडिसनल जग्गा चाहिँ अधिग्रहण गर्नुपर्छ। त्यसका लागि कति लाग्छ पैसा? अर्बौँ अर्ब लाग्छ। एक हप्ताभित्र प्रस्ताव ल्याउनु भनेर निर्देशन दिएर प्रस्ताव लगेर निर्णय गरेर 23-25 करिब करिब 24-25 अर्ब खर्च गरेर त्यो 500 बिघा जग्गा अधिग्रहण गरिरहेछ। अब हामीसँग फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टका लागि जग्गा छ, पूर्वाधार बनेको छ, अरू थप केही पूर्वाधार बन्दैछ, प्यारलल ट्याक्सीवे बन्दैछ, अर्को चिज बन्दैछ। हामीले चाहिँ अर्को चाहिँ टर्मिनल बिल्डिङको लागि डिजाइन सिजाइन गरेर तयारी अवस्थामा छौँ। एयरपोर्ट चल्दै गएपछि अहिलेको इन्टरनेसनल टर्मिनल बिल्डिङलाई हामी डोमेस्टिक बनाउँछौँ। अनि त्यसपछि चाहिँ अर्को साँच्चैको इन्टरनेसनल स्ट्यान्डर्डको आजका दुनियाँका सबभन्दा मोडर्न फेसिलिटिजहरू मेन्सन भएको त्यस्तो प्रकारको राम्रो टर्मिनल बिल्डिङ बनाउँछौँ, भव्य रूपमा चलाउँछौँ। हामी त्यो दिशातिर जाँदैछौँ। त्यस कारणले साथीहरूलाई के छ भने पहिलो कुरा के बुझ्नुहोस् भने यो एयरपोर्टको लामो कथा छ।
2051 सालमा लुम्बिनी अञ्चलबाट निर्वाचित भएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले हामीहरूले काठमाडौँमा एउटा मिटिङ गऱ्यौँ। लुम्बिनीका विकासका मूल मुद्दा के हुन् भनेर छलफल गऱ्यौँ। 6वटा मुद्दा हाम्रा मूल मुद्दा हुन् भनेर पहिचान गऱ्यौँ। त्यसमध्येको एउटा यो थियो। हस्ताक्षर सङ्कलन गऱ्यौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 2/3 सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेको म आफैले त्यो इनिसिएसन के ल्याएको थिएँ, त्यो कपी अहिले पनि हामीसँग सुरक्षित छ। यहाँ सम्भव छैन। कतिपय स्टडी गर्ने कन्सल्ट्यान्टहरूले यहाँ इन्टरनेसनल एयरपोर्ट सम्भवै छैन भने हामीले भन्यो हाम्रो नाङ्गा आँखाले सम्भव देख्छ, तिम्रो टेक्निकल नलेजले के भन्छ तिमी भन्दै गर, हाम्रो नाङ्गो आँखाले यहाँ रूपन्देहीमा इन्टरनेसनल एयरपोर्ट सम्भव छ हामी जनप्रतिनिधिले भन्यौँ। तिमीले भनेको कुरा मान्दैन भने मिच्दै मिच्दै तान्दै लतार्दै त्यसपछि हामी गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने टुङ्गोमा पुग्यौँ। सुरुमा यो क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थलको तहमा चाहिँ सुरु भएको थियो, अब अहिले यो फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्टमा विकसित हुँदैछ। यो तपाईँ हाम्रो पौरखको कुरा हो। यसमा चाहिँ अब जसले नै होड गर्नु पर्दैन, तपाईँ हाम्रो पौरखको कुरा हो, हामीले बनाएका छौँ, हामीले नै बनाएको यो। त्यस कारणले पहिलो कुरा यो बुझ्ने। दोस्रो कुरो अब यो चल्छ कि चल्दैन? 80 अर्ब खर्च भएको छ निजी क्षेत्रको, 80 अर्ब होइन 160 अर्ब खर्च गर्ने हो, 160 अर्ब होइन त्यसको दुगुना खर्च गर्ने हो। रूपन्देहीलाई यही रूपमा रहन दिने हो र अझ विकसित, अझ विकसित, झन् धेरै विकसित गर्ने हो नि। त्यस कारणले खर्च भयो 80 अर्ब भनेर कपाल कनाएर बस्ने होइन। यो भएको खर्चलाई ठिक ठाउँमा गरिएको रहेछ भन्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। त्यसको लागि तपाईँहरूले भनेको कुरा के ठिक हो भने निजी क्षेत्रका साथीहरूले जसले उद्योगमा लगानी गर्नुभएको छ, होटलमा लगानी गर्नुभएको छ, रिसोर्टमा लगानी गर्नुभएको छ, टुरिज्म सेक्टरसँग गाँसिएका जति पनि इन्भेस्टमेन्टहरू छन् तिनीहरूलाई अझै प्रभावकारी ढङ्गले चल्ने स्थिति सिर्जना गर्नुपर्यो। त्यसको लागि यो एयरपोर्ट चल्नु पर्यो। यो तपाईँहरूको यो माग ठिक छ। अब यसका लागि मैले एकछिन सुनौ न त साथीहरूको कति हदसम्म पनि के गर्नु रहेछ भने अलिअलि सुन्ने पनि मन लाग्यो। बिचमा वास्तवमा यहाँहरूका गुनासो आलोचनाहरू पनि हामीले सुन्यौँ। अहिले चाहिँ यहाँले अघि हाम्रो पर्यटन मन्त्रालयको सहसचिवजीले व्यवस्थित रूपमा प्रेजेन्टेसन गर्नुभयो, सचिवजीले राख्नुभयो कि हामीले चाहिँ यो वास्तवमा यो चाहिँ सबै हिसाबले यसका लागि माननीय मन्त्री पर्यटन मन्त्री बद्री पाण्डेज्यूलाई तपाईँ हामी सबैले रूपन्देहीका मान्छेले धन्यवाद भन्नुपर्छ। हामीले सुझाव त दिइरहेका थियौँ, तर उहाँले विशेष इनिसिएसन लिनुभयो, पहलकदमी लिनुभयो, सबै कन्सर्निङ फिल्डका मान्छेहरूसँग सम्पर्क समन्वय गरिकन त्यसपछि सबै मन्त्रालयहरू, सम्बन्धित मन्त्रालयहरूसँग, सम्बन्धित विज्ञहरूसँग, निजी क्षेत्रसँग, एयरलाइन्सहरूसँग, अरू अरू दुनियाँका सब चिज गरेर व्यवस्थित रूपमा प्रस्ताव तयार गरेर मन्त्री परिषदमा जानुभन्दा अगाडि प्रधानमन्त्रीको उपस्थितिमा अनेक राउन्ड छलफल भयो। त्यो छलफल गरेर त्यो परिस्थिति परिपक्व प्रस्ताव तयार गरेर मन्त्री परिषदमा लगेर मन्त्री परिषदको बैठकले यो चाहिँ 81 सालको साउन 28 गते, 28 गते साउनको 28 गते 27 गते उहाँहरूले प्रस्ताव पठाउनु भयो मन्त्रीज्यूहरूले। 28 गते हामीले चाहिँ मन्त्री परिषदबाट व्यवस्थित निर्णय गरेका छौँ। त्यो निर्णयले के भन्छ भन्दाखेरि अब यो एयरपोर्ट चल्छ, चल्छ कि चल्दैन दुविधै नराख्नु, चल्छ। के के गरी चल्छ? अब अहिले चाहिँ हाम्रो चाहिँ सहसचिवजीले अघि बताउनु भएको थियो, इन्दुजीले यो के छुट दिएको छ, के त एक्जाम्सन गरेको छ, कता के गरेछ, कता के गरेछ, कता सहुलियत दिएको छ, सबै गरेको छ। एउटा एयरपोर्ट चलाउनको निम्ति सरकारले गर्नुपर्ने कुनै काम बाँकी नै छैन, सबै गरेको छ। छुट सहुलियतका कुरा सबै सबै गरेको छ। त्यसमाथि उहाँले अघि भन्नुभयो, हामीलाई साँची राखेर, मन्त्रीज्यूहरूलाई साँची राखेर भन्छु भन्नुभयो, योभन्दा पनि थप केही गर्नुपर्ने छ भने तपाईँहरूले सुझाव दिनु न, तपाईँले दिएको सुझावमा पनि हामी छलफल गर्छौँ, त्यो सुझाव उचित लाग्यो भने त्यो पनि मान्छौँ भन्नुभएको छ। मन्त्रालयको प्रतिनिधिको हैसियतमा भन्नुभएको छ, त्यो हो नै त्यही कुरा। सरकारले यति महत्त्वपूर्ण निर्णय गरेको छ। अब हाम्रो ध्यान कहाँनिर छ भनेदेखि यो चाहिँ विमानस्थललाई चाहिँ यो मन्त्री परिषदको निर्णयको कार्यान्वयनद्वारा, मन्त्री परिषदको निर्णयको कार्यान्वयनद्वारा यो चाहिँ विमानस्थल प्रभावकारी ढङ्गले सञ्चालन गर्ने, यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। पर्यटन मन्त्रालय त्यसका निम्ति लागिरहेछ, नागरिक उड्डयन प्राधिकरण त्यसका निम्ति लागिरहेछ, अरू सिङ्गो सरकार लागिरहेछ। मन्त्री परिषदको एउटा महत्त्वपूर्ण सरकारको मुद्दा थियो यो र चाहिँ पोखराको विमानस्थल सञ्चालन गर्ने विषय। त्यस हिसाबले छलफल गरेर हामीहरू यहाँ आइपुगेका छौँ। र म तपाईँहरूलाई के भन्छु भने अब गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्यो, तपाईहरुले त्यो अब यसमा धेरै चल्छ कि चल्दैन कि भन्ने कुरा छोडिदिनुहोस्, चल्यो। प्रश्न के हो भने सुरुमै 100% क्यापासिटीमा चल्दैन। यो पनि तपाईहरुलाई म भन्छु, यसको क्षमता जति हो त्यो क्षमताको उच्चतम सीमामा भोलिदेखि चल्छ भन्ने होइन, क्रमशः यो चाहिँ पिकअप लिँदै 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 जान्छ। अब अहिले चाहिँ तपाईहरुलाई अङ्कमा भनिदिएको भए थाहा हुन्थ्यो। इन्दुजीलाई म आग्रह गर्छु कि चाहिँ वास्तवमा सरकारले दिएको छुट, विभिन्न शीर्षकमा छुट, सहुलियत, संरक्षणका जे जे प्याकेजहरू छन्, यहाँ अघि कतिवटा चाहिँ हाम्रा बुँदाका हिसाबले भन्ने हो भने मन्त्री परिषदले गरेका बुँदाहरूमा 21वटा बुँदा छ, 21 बुँदे निर्णय गरेका छ। त्यो 21 बुँदामा विभिन्न ठाउँमा छुट, के के छुट, छुट सहुलियत भन्ने छ। त्यो छुट र सहुलियत अङ्कमा जोड्यो भने कति हुन्छ होला भन्नुहोस् त, कति करोड हुन्छ कि अर्ब हुन्छ कि थाहा छैन कति हुन्छ। त्यति धेरै छुट सरकारले दिएको छ। तपाईँहरूले एउटा मात्रै तपाईँहरूलाई म भन्छु, गाैतमबुद्ध विमानस्थलमा चाहिँ के भनेदेखि उडान भर्ने, यहाँ ल्यान्डिङ गर्ने, यहाँबाट उडान भर्ने अन्तर्राष्ट्रिय के भन्छ हवाई उड्डयन कम्पनीहरूलाई अथवा जहाजहरूलाई यहाँ आएर चाहिँ तेल भर्यो भनेदेखि त्यो ब्रेक इभन भनौँ के भन्छ, न नाफा न घाटा, त्यो ब्रेक इभनको त्यो चाहिँ नाफा नलिकन दिने भनेको छ। 1 लिटरमा कति नाफा लिन्छ भन्नुहोस् त इन्दुजी? अहिले काठमाडौँमा कति लिटर चाहिँ नाफामा छ? काठमाडौँ त्यो धेरै नाफा, 1 लिटरमा चाहिँ 10, 15, 20 रुपियाँ कति चाहिँ फरक पर्छ होला। 1 लिटरमा, 1 लिटर तेलमा जहाज सञ्चालन उडानका निम्ति सबभन्दा यो चाहिँ म ठ्याक्कै मैले अङ्क भन्न सकेँ मलाई आएन है कति भएको छ। त्यो चाहिँ त्यो सब एउटा महत्त्वपूर्ण चाहिँ मुद्दा हो चाहिँ फ्युलको प्राइसले चाहिँ जहाजको चाहिँ भाडादेखि लिएर जहाज चलाउनेदेखि लिएर धेरै कुरालाई त्यसले प्रभावित गर्छ। त्यो चाहिँ न नाफा न घाटाको लेभलमा तेल बेच्दाखेरिमा नाफा नलिकन बेच्ने भने के लागतमा बेच्ने, लागत मूल्यमा बेच्ने भन्ने त्यो तहको निर्णय छ। अहिले के भनेको छ, भ्याट छुटको कुरा साथीहरूले भनिरहनु भएको छ नि, हरेकचोटि डेलिगेसन आउनुहुन्छ भ्याट छुट भ्याट छुट भन्नुहुन्छ। अझ अहिले त अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेपछि साथीहरूले भ्याट छुट तैँले गर्ने किन गरिरहेको छैन भनिरहनु भएको छ। भ्याट छुटका बारेमा पनि मन्त्री परिषदले के निर्देशन गरेको छ अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयलाई भने भ्याट छुटका बारेमा पनि गृह कार्य गर तिमीहरूले र यसमा चाहिँ के हुन सक्छ के हुन सक्दैन, यदि सम्भव छ भने भ्याट छुट गर्नुपर्छ भनेको छ। हामीले अर्थ मन्त्रालयमा छलफल गरिरहेका छौँ भ्याट छुटका बारेमा के गर्न सकिन्छ भनेर, त्यस विषयमा हामी छलफल गर्दैछौँ। एवं रीतिले कुनै पनि कसर बाँकी नराखिकन यो गाैतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने सरकारको अठोट छ, सङ्कल्प छ। 40 अर्ब लगानी भएको आयोजना यत्तिकै चाहिँ रुग्ण अवस्थामा राख्छ सरकारले? राख्दैन। त्यसमा पनि यो एयरपोर्ट निर्माण गर्नका निम्ति इनिसिएसन लिनेहरू सरकारमा छन् त, उनीहरू यति हेरेर बस्छन्? बस्दैनन्। यो विश्वास यहाँहरूले लिनुहोस्, यो सरकार यो अब विमानस्थल चल्छ। अब रह्यो सवाल, मैले दुईटा कुरा मात्रै यहाँहरूलाई भन्नुपर्छ विमानस्थलको सन्दर्भमा। एउटा के भन्नुपर्छ भनेदेखि यो चाहिँ एयरपोर्ट सञ्चालनका सिलसिलामा सरकारले गर्ने यो चिजहरू गर्छ। जस्तो एकछिनका लागि कतै मसिनो गरिकन स्थितिको विश्लेषण भएको छ। हामीले चाहिँ यो अध्ययन गर्दै जाने क्रममा के थाहा पायौँ भने, तपाईँहरूलाई म चल्छ चल्छ भनिरहेको छु नि, चल्छ चल्छ भन्नुको पछाडि एउटा अर्को पनि कारण छ। काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता के रहेछ त? वार्षिक त्यसको क्षमता कति रहेछ, कति प्यासेन्जर त्यसले ह्यान्डल गर्दो रहेछ त क्षमताको हिसाबले भन्दाखेरि वार्षिक 50 लाख जति, 50 लाख प्यासेन्जर ह्यान्डल गर्न सक्ने क्षमता हो त्यो। अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक रूपमा कति प्यासेन्जर ह्यान्डल गर्छ? मेरो मिस्टेक भयो भने सचिव सच्याइदिनु होला है। त्यसले कति ह्यान्डल गर्छ भन्दाखेरि 90 लाख प्यासेन्जर ह्यान्डल गर्छ। 50 लाखको क्षमता छ, 90 लाख चाहिँ त्यसले वार्षिक रूपमा ह्यान्डल गरिरहेको छ। भनेपछि 40 लाख त त्यो ओभर त्यसको चाहिँ क्यापासिटी भयो नि। त्यो विमानस्थलको क्षमताभन्दा 40 लाख बेसी चाहिँ प्यासेन्जरहरूलाई ह्यान्डल गर्नु परेको छ। यदि हामीले अब चाहिँ त्यहाँ श्रमको यहाँ सबै कार्यालयहरू काठमाडौँमा त्यो विमानस्थलसँग जोडिएका जे जे काम कार्यालय, चाहे त्यो श्रमसँग सम्बन्धित होस् वा अरूसँग सम्बन्धित, ती सबै कार्यालयहरू यहाँ आउने भए, श्रमको कार्यालय हुने भयो, इमिग्रेसन हुने भयो, के हुने भयो, क्वारेन्टाइन हुने भयो, भिसा सेक्सन हुने भयो, सारा सारा चाहिँ सबै कार्यालयहरू यहाँ हुने भए, यहाँको मान्छे यीबाट उड्न पाउने भयो। यहाँ त्यो चाहिँ के भनेदेखि यहाँ त्यो सुविधाका निम्ति फेरि काठमाडौँ जानुपर्ने भएन, काठमाडौँ गएर काम सकेर यहाँ आएर उड्नुपर्ने स्थिति रहने भएन। यी यावत निर्णयहरू गरेको छ र त्यो क्यापासिटी चाहिँ 90 लाख प्यासेन्जरको क्यापासिटी छ, अपरेसन भइरहेछ, 50 लाखको क्यापासिटी छ भनेपछि तपाईँले यदि राम्रो काम यहाँ हामीले चाहिँ गर्दै गएपछि के हुन्छ त भन्दाखेरि त्यो जुन त्यसको चाहिँ क्षमताभन्दा अतिरिक्त जुन लोड छ त्यो लोड त यता स्वतः डाइभर्ट हुन्छ नि। त्यो हिसाबले हामी प्लानिङ गर्दैछौँ। यसरी समग्रतामा यो विमानस्थल चल्छ, यो समयसम्म यो खालको छुट दिन्छौँ भनेर बस्नु पऱ्यो नि। यो हाम्रो के अरे हान टान लगायतका संरचनाहरूका बैठक बस्नु परेन। यहाँ मिटिङ गरेर मन्त्रीलाई मात्रै गाली गरेर सुख पाइएन नि। अब के गर्नु पर्यो त भन्दाखेरि यो मिटिङ गर्नु पर्यो। अब हामीले यो यो छुट दिने, यो यो गर्ने, त्यो कुरा मिडियामा लैजाने, पर्यटन मन्त्रालयलाई जानकारी दिने, हामीले यस्तो गर्दैछौँ भनेर। त्यसरी चाहिँ अतिथिहरूलाई चाहिँ स्वागत गर्ने ढाँचामा जानुपर्छ। यो चाहिँ यस क्षेत्रमा साथीहरूले लाग्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। जहाँसम्म अब अरू विकास निर्माणका कुरा छन्, यो के छ भने पर्यटन यो चाहिँ एयरपोर्ट चाहिँ एक्लै निक्लो एयरपोर्ट चल्दैन, एयरपोर्टसँग अरू चिज जोडिनुपर्छ, टुरिस्ट पर्यटकीय गन्तव्यहरू, टुरिस्टिक डेस्टिनेसनहरू जोडिनुपर्छ। त्यस दृष्टिकोणले हेर्ने भने हामीसँग संसारमा काहीँ नभएको, कसैले बनाउन नसक्ने, मलेसियामा, सिकागोमा, कहाँ कहाँ वा के न्युयोर्कमा अग्ला अग्ला ट्विन टावर बनाएको छ, बुर्ज खलिफा बनाएका छन्, कहाँ के बनाएका छन्, बनाउलान् अग्ला अग्ला, तर संसारमा कसैले पनि अर्को लुम्बिनी बनाउन सक्दैन, गौतम बुद्ध जन्मिएको अर्को ठाउँ बनाउन सक्दैन। त्यो त यही मात्रै छ। कहिल्यै पनि कसैले पनि अर्को लुम्बिनी बनाउन नसक्ने, गौतम बुद्धको जन्मभूमि, कर्मभूमि, क्रिया के के भूमि, यो सबै बनाउन नसक्ने त्यो ठाउँ हामीसँग छ नि। हो, यो अब चाहिँ के छ भने हामीले लुम्बिनीको चाहिँ पूर्वाधार निर्माणको कामलाई, गुरु योजना निर्माणको कामलाई सम्पन्न गर्नु छ। हामीलाई चाहिँ मैले मन्त्रीजीलाई पनि भनेको छु, वास्तवमा विगतमा कति काम बाँकी छ, कति रकम लाग्छ, रकम दिन्छु भनेर फाइल सदर गरेर एउटा निर्णयबाट 7 अर्ब निकासा गर्दा पनि राम्रो कन्ट्र्याक्टर ल्याएर काम सम्पन्न गर्न सक्ने खुबी यहाँ त चाहिँ खोइ लुम्बिनी विकास कोषका साथीहरू यहाँ हुनु चाहिँ हुनु थाहा छैन, त्यो खालको खुबी भएन। अब चाहिँ के त्यो लुम्बिनी विकास कोषको त्यो के लुम्बिनी गुरु योजनाको बाँकी काम सम्पन्न गर्नु पर्यो, तिलोराकोटलाई अगाडि बढाउनु पर्यो, रामग्रामलाई अगाडि बढाउनु पर्यो, रानी महल छ माथि छ हामीसँग तानसेन पाल्पामा, अरू ठाउँहरू छन्, त्रिवेणी छ, स्वर्गद्वारी छ, यो रेसुङ्गा छ, यी सबै चाहिँ के पाणिनी संसारका सबै व्याकरणहरूलाई चुनौती दिन सक्ने होइन, अङ्ग्रेजी व्याकरण भन्नुहोस् कि अर्को व्याकरण भन्नुहोस् कि सारा व्याकरणलाई चुनौती दिन सक्ने त्यो सबभन्दा समृद्ध व्याकरणका चाहिँ के भनेदेखि आविष्कारक चाहिँ पाणिनी ऋषिको तपोभूमि, यी यस्ता यस्ता धेरै ठाउँहरू हामीसँग छन्। यी चिजहरूलाई जोडेर हामीले चाहिँ पर्यटकीय पूर्वाधार निर्माण गर्दै अनि त्यसपछि यो पर्यटन यो एयरपोर्टको चाहिँ मा आउने मान्छे एक दिन आएर लुम्बिनीबाट फर्किने होइन, हप्ता दिन, 10 दिन, 15 दिन बसेर विभिन्न होटलमा, रिसोर्टमा खेलेर, नुहाएर, तातो पानी चिसो पानी गरेर, वन जङ्गलमा विचरण गरेर, धेरैभन्दा धेरै पैसा डलर, पाउन्ड, स्टर्लिङ के के हो, रुबल सबै तिरेर भारू सबै जाने खालको खल्ती रित्याएर जाने बनाउनु पऱ्यो नि हामीले। हो, यो ढङ्गले चाहिँ हामी जाने हो साथीहरू। त्यस कारणले त्यसरी नै जाने हो र त्यसरी जान सकिन्छ भन्ने म यहाँलाई राख्न चाहन्छु। र मेरो चाहिँ के छ भनेदेखि अब यहाँ अघि लुम्बिनीलाई ब्रान्डिङ गर्नु पऱ्यो भन्नुभएको छ सरजीले, वास्तव ठिक हो, अरू चिजहरू पनि हामीले ब्रान्डिङ गर्नुपर्ने कुराहरू छन्, यी कुराहरू छन् र हामीले सुरु गरेका योजना सम्पन्न गर्ने हो। अब म यहाँलाई के बताउँछु भने धेरै चिजहरू हामीले सुरु गरेका छौँ, कति चिज सम्पन्न भएका छन्, कति सम्पन्न गर्न बाँकी छ। जस्तो यो चाहिँ लुम्बिनी विकास कोषको चाहिँ त्यो लुम्बिनीको गुरु योजना कम्प्लिट गर्ने काम बाँकी छ, बुटवल नारायणघाट सम्पन्न सडक सम्पन्न गर्ने कुरा बाँकी छ, आइसिपीमा रेल जोडौँ भन्ने कुरा ठिक छ, त त्योभन्दा पहिला आइसिपी सकिहालौँ न, आइसिपी सकिहालौँ, त्यसलाई सञ्चालनमा ल्याइहालौँ, त्यसपछि रेलमा पनि जोडाउँला त्यसलाई, त्यो पनि गर्नु बाँकी छ। अरू यस्ता कतिपय चिजहरू छन् जुन के भनेदेखि हामीले यहाँबाट इनिसिएसन लिनुपर्ने गर्नुपर्ने कुरा छन्। यी सबै कामहरूलाई हामीले प्रभावकारी रूपमा लिएर जाउँ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र मैले यहाँहरूलाई दुईवटा कुरा भन्छु। एउटा के भन्छु भनेदेखि अब तपाईँहरू त्यो चाहिँ अस्थिरताको मानसिकताबाट पनि बाहिर निस्कनुहोस्। निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, एफएनसिसीका साथीहरू हुनुहुन्छ, को को यहाँ हुनुहुन्छ, तपाईँहरू अस्थिरताको मानसिकता बाहिर निस्कनु। ए यो चाहिँ सरकार कति के भन्नुहुन्छ नि, त्यो होइन। अब यो सरकार त यो समीकरण चाहिँ 84 सालको निर्वाचनसम्म गयो गयो, इन्द्रका बाबु चन्द्र भन्छ नि, कसैले पनि के गर्न सक्दैन, यसलाई गयो चाहिँ। अब यो राजनीतिक स्थिरताले के गर्छ त फाइदा भन्दाखेरि नीतिमा स्थिरता आउँछ। सरकार स्थिर भएपछि यो समीकरण स्थिर भयो नि। अब हामी जे सल्लाह गरेका छौँ, दुईटा मेजर पार्टी एमाले कङ्ग्रेस हामीले सल्लाह गरेका छौँ, त्यो सल्लाह बमोजिम नै अगाडि जान्छ, 84सम्म हामी जान्छ। अनि यो स्थिरताले के गर्छ? नीतिमा स्थिरता हुन्छ, निर्णयमा स्थिरता हुन्छ, गरिएका निर्णयहरू चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने वातावरण हुन्छ। यस हिसाबले हामी जान्छौँ र यो अस्थिरताको मानसिकताबाट पनि बाहिर निस्कन्छ। कतिपय अस्थिरतावादीहरूले विभिन्न प्रकारका हल्ला मचाउँछन्, त्यस्ता हल्लाबाट पनि प्रभावित नहुनु। त्यस कारणले अब रूपन्देहीले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, यहाँको निजी क्षेत्रले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। एउटा चिज के छ भने यहाँको रूपन्देहीको राजनीतिक नेतृत्व तपाईँहरूले चाहिँ छी भन्ने खालको मान्छेहरूलाई छानेर पठाउनु भएको छैन क्या, गर्न सक्ने मान्छे पठाउनु भएको छ, गरेर देखाएका मान्छे पठाउनु भएको छ। यो त पचाउनु पऱ्यो नि तपाईँहरूले, गरेर देखाएका। तपाईँ देशभरि हेर्न जानु न, तपाईँहरूले चाहिँ यस्तो मान्छे छानिएछ भन्ने त छैन नि, गरेका, गरेर देखाएका, गर्न सक्ने मान्छे छानेर पठाउनु भएको छ। जनप्रतिनिधिले गर्ने काम गर्ने आफै गर्छ। यहाँ रूपन्देहीको साथीहरूको चाहिँ के छ भने, माननीय मन्त्रीजी मेरो यहाँ रूपन्देहीको अनुभव तपाईँलाई सुनाउँछु। कस्तो छ भन्दाखेरि यहाँ माग्न पर्छ नि, निवेदन दिन पनि पर्दैन, अब चाहिँ ज्ञापन पत्र पनि दिनु पर्दैन, डेलिगेसन पनि जानु पर्दैन, आफै योजना आउँछ। मान्छेलाई के पर्छ भने त्यो योजना त आफै आउने चिज हो, कहाँ माग्नु पर्छ र कहाँ त्यसमा भन्ने खालको मनोविज्ञान छ। त्यसो नगर्नु छ। मैले अब पछिल्ला दिनहरूमा विकासका काम त गर्ने, तर त्यहाँका मान्छेले माग्नु पनि पर्यो भने त्यो मलाई लाग्न थालेको छ। एउटा निवेदन त लेख्नु पर्यो विकास चाहियो भने, अरू केही गर्नु पऱ्यो भने ल ठिक छ सबै हामी गरौँला भन्ने खालको त्यो मनस्थिति पनि बन्दैछ। जे होस्, साथीहरूलाई मेरो आग्रह के छ भने अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राम्रोसँग चल्छ, चल्दै जाने क्रममा यो चाहिँ यसका अरू बाँकी पूर्वाधारहरू, अघि मैले भने नि ती बाँकी पूर्वाधारको पनि काम क्रमशः यसको जुन यसमा चाहिँ ट्राफिक प्रेसर बढ्दै जान्छ, प्यासेन्जरको फ्लो बढ्दै जान्छ, अनि त्यसपछि यसको आवश्यकता बढ्दै जान्छ, अरू पूर्वाधार पनि हामी बनाउँदै जान्छौँ। किनभने मुख्य काम ल्यान्ड एक्विजिसनको काम, जमिन अधिग्रहण गर्ने काम चाहिँ सकिएको छ। त्यसले गर्दाखेरि यो साँच्चै एउटा राम्रो के भनेदेखि अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यो हुन्छ र योसँग जोडिएर साथीहरूले जे लगानी गर्नुभएको छ तपाईँहरूले पश्चाताप नगर्नुहोस्। यहाँ अब चाहिँ हिजो एउटा पनि तारे होटल थिएन, अहिले दर्जनभन्दा बेसी तारे होटलहरू, 5 तारे होटलहरू आउन थालिसके, बनिरहेछन्। ती सबै होटलहरूमा फुल अक्युपेन्सीका साथी होटलहरूलाई चल्ने, अरू पर्यटकीय पूर्वाधारलाई सञ्चालन गर्ने त्यो खालको कामहरू गर्नुपर्छ। यिनै कुराहरू राखेर म चाहिँ यो मात्रै सन्देश यहाँहरूले पुर्याइदिनुहोस् कि व्यवसायहरूले पाहुनालाई राम्रोसँग स्वागत गर्ने हो र चाहिँ बिचमा यो चाहिँ सङ्क्रमणकालीन अवस्थामा फुल फ्लेजेड ढङ्गले सञ्चालन गर्नु हुनुभन्दा अगाडि के सहुलियत के कन्सिडर गर्न सकिन्छ त्यो चिज गर्ने हो। त्यो कुरा पनि यहाँहरूले सोच्नु। सरकारको तर्फबाट गर्नुपर्ने सबै काम हुन्छ, कुनै काम बाँकी रहँदैन। र अब यहाँ हामी निजी क्षेत्र सरकार मिलेर यसलाई चाहिँ अब एयरपोर्ट पनि चलाउने हो, अरू चाहिँ यावत कामहरू पूर्वाधार निर्माणका, त्यसपछि उत्पादनका, रोजगारीका सृजनाका सबै कामहरूलाई एकसाथ अगाडि बढाउने हो। यिनै कुराहरू यहाँसँग राखेर म यहाँलाई चाहिँ के भनेदेखि म खुसी साट्न चाहन्छु। यो आजको बैठकले कम्तीमा पनि आजको बैठकले मन्त्री परिषदको यो चाहिँ साउन 28 गतेको, होइन साउन 28 हो, साउन 28 गतेको निर्णयलाई यो भेलालाई स्वागत गर्नुपर्छ। तपाईँहरूले गर्नु चाहिँ गर्नु थाहा छैन, त्यो मैले भन्नुपर्ने कुरा होइन नि, तपाईँले स्वागत गर्नुपर्छ। भैरवा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका निम्ति यति महत्त्वपूर्ण निर्णय गर्ने यो मन्त्री परिषदलाई, मन्त्री परिषदमा प्रस्ताव लाने मन्त्रालयलाई, मन्त्रीजीलाई, प्रधानमन्त्रीलाई, मन्त्री परिषदलाई वा यो जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई सबैलाई तपाईँले धन्यवाद भन्नु, धन्यवाद माग्ने चिज हो र। अब यो खालको कुरा छ। मैले यो किन भनिरहेको छु भने तपाईँहरूसँग मैले खुसी साट्न खोजेको, अब चाहिँ चल्छ, अगाडि बढ्ने हो, अगाडि बढौँ। धन्यवाद।